हाम्रो यात्रा चाहिँ सुरु भयो।
भोल्क्यानोको त्यो ढुङ्गा हुन्छ नि।
अब उकालो चढ्न सुरु गरेको हामीले है। त्यस्तै छ। मेरो पछाडि युमा दाई।
कमरेड युमा दाई भन न यार।
हट। अनि त्यसपछि हाम्रो आलोक ब्रदर, हामी हिँड्दैछौँ। दाइ र दिदी चाहिँ अलिकति पछाडि हुनुहुन्छ। अनि मेरो अगाडि यता हेर्नुहोस् है, ट्याक्क सल्लाह सुन्नुभएको छ होला नि, होइन? हो, त्यही रुख चाहिँ यहाँ छ है। टन्नै रहेछ सल्लाह। यता हेर्नु सल्लाह है, यति धेरै छ, सानो सानो सल्लाहहरू।
सल्लाह गर्ने? के को विषयमा सल्लाह गर्ने?
केही होइन दाइ, रुखको नाम भनेको मैले।
ए, रुखको नाम भनेको?
हजुर।
म त फेरि सल्लाह भन्छ नि त, अनि कस्तो के विषयमा सल्लाह गर्नु पर्ने भन्छ भनेको कि फेरि।
हाम्रो बाटो चाहिँ यस्तो छ, डिट्टु नेपालै हो है, हेर्नु है। अब डिट्टु नेपाल जस्तै छ बाटो चाहिँ। यो हामी चाहिँ धेरै हिँड्दैनौँ, सायद हामी 1 घन्टा जति हिँड्छौँ, किन भन्दाखेरि 3:30, 3:45 भइसक्यो रहेछ है। त्यही भएर चाहिँ आज नै हामी चाहिँ घर फर्किनुपर्छ। त्यस कारणले गर्दा हामीहरू धेरै हिँड्दैनौँ। हामी ऊ त्यो माथिको डाँडा सम्म जाने हो। त्यसपछि चाहिँ हामी फर्किनेवालामा हौँ। त्यस कारणले गर्दा हाम्रो हिँडाइहरू, हाम्रो गतिविधिहरू हेर्दै गर्नुहोला तपाईँहरूले है। अरू त के भन्ने, धेरै फर्निचरहरूको लागि चाहिँ एकदम पर्फेक्ट ट्रिजहरू चाहिँ रहेछ कि यहाँ है। अनि यो ठाउँको रुखहरू चाहिँ काट्ने, बेच्ने अनि प्लान्टेसन पनि गर्ने त्यस्तो खालको चाहिँ एरिया रहेछ क्या है। तपाईँको यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ खासमा चाहिँ सालको रुख भन्छ है, सल्लाको रुख भन्छ। यो चाहिँ अलिकति हिमाली भेगको सल्लाह हो है। फेरि मान्छेहरू चाहिँ टन्नै हिँडिरहेछ है यता। म चाहिँ बिस्तारै हिँडेको कि अब बस्न थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मसाज चाहिँ झन् बज्छ नि त, अनि त्यसपछि झन् दुख्न थाल्छ है। तपाईँको म अब यता देखाउँछु है, यताको अब यस्तो दामी छ हेर्नु, यहाँ यस्तो दामी एउटा ताल छ है। अनि रुखहरू हेर्नु, यस्तो डेन्जर स्ट्रेट स्ट्रेट रुखहरू छ। हामी चाहिँ माथि उ त्यो डाँडामा जाने हो है। यस्तो राम्रो जग्गा छ हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो होइन, राम्रो जग्गा छ है। अझै माथिबाट राम्रो देखिन्छ होला भन्ने आश गर्छु मैले है। यहाँ हेर्नुहोस्, जस्तै अब यहाँ सल्लाह होइन, सानो सानो सल्लाहहरू चाहिँ फेरि उम्रिँदैछ क्या। यहाँ हेर्नु कति धेरै सल्लाह रुखहरू छ। हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँ है, हेर्नुहोस्। हाम्रो साथीहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ है। हेर्नु, तल सबभन्दा लास्टमा आइराख्नु भएको चाहिँ सीमा दिदी है। अनि अरूहरू चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। तपाईँले यो अगाडि देख्नुभएछ भने यस्तो राम्रो जग्गा छ है। हाम्रो बाटो यस्तो हुँदैछ है। अब हामी पुग्ने हाम्रो डेस्टिनेसन चाहिँ खासमा यता यो डाँडा जस्तो लागेको थियो, तर होइन, यहाँ चाहिँ हामी लगभग 20 मिनटमै आइपुग्यौँ क्या होइन। यो हो कि होइन, अहिले यहाँ अहिले चाहिँ थाहा छैन हामी कहाँ चाहिँ जाने हो, थाहा छैन है एक्ज्याक्टली। तर यस्तो राम्रो जग्गा पो रहेछ हेर्नु है, वरपर यस्तो ठाउँ रहेछ हेर्नु है। यो ठाउँ चाहिँ अब मैले विचार गरे चाहिँ अनुसार चाहिँ मान्छेहरू त्यहाँबाट तलबाट आउँदैछ भनेपछि, तल आउँदैछ भनेपछि त्यो डाँडा रहेछ है।
तर यहाँबाट पनि बाटो छ है, यहाँबाट उतो डाँडामा जाने बाटो पनि रहेछ कि जस्तो लागिरहेछ मलाई चाहिँ है। मेबी हुनसक्छ, तर अहिलेलाई चाहिँ हामीहरू चाहिँ है यहाँबाट त्यही डाँडा जाने बाटो रहेछ खासमा चाहिँ है। तर अहिलेलाई चाहिँ हामीहरू त्यो डाँडामा जान लागेको है। हेरौँ अब कति समय लाग्छ, हाम्रो साथीहरू आउनुभएको छैन, त्यो कुर्नुपर्ने छ।
भयो। आज तपाईँ प्रभु येशूमा केही कुरा पनि असम्भव छैन प्रभु। यो पर्वतहरूलाई हेर्दै गर्दा यशैया 55:22 भन्छ, तिमीहरू जाँदै गर्दा तिमीहरूलाई म डोर्याउने छु, आनन्द मनाउने छस् तिमीहरूले, शान्तिमा म छु। अनि पर्वतहरूले रुखहरूले ताली बजाउनेछ, गीत गाउनेछ भनिकन तपाईँको वचनले घोषणा गर्नुभएको छ। प्रभु तपाईँले भन्नुभएको छ, आओ तिमीहरू पानी लिएर आओ, जीवनको पानी खान आओ। यशैया 55 हामी हेर्दै गयो भने प्रभु तपाईँ परमेश्वरले तिर्खाउनेहरू सबै आओ, भोकाउने सबै आओ, नहुनेले किनेर नहुनेले खाऊ, हुनेले सितै हुनेले किनेर खाऊ, नहुनेले सितैमा खाऊ भनिकन तपाईँको वचनले भन्नुभएको छ। अनि साँच्चै नै हामी हेर्दै जाँदाखेरि प्रभु तिमीले परमेश्वरलाई नजिक
6-7 हजार गाडी गर्छ। छ्या, कस्तो राम्रो हेर न यो त हिँड्ने बाटो नि। ए, कस्तो राम्रो यार।
हाम्रो यात्रा जारी नै छ। म र युमा दाई अगाडि अगाडि।
यो चाहिँ हाम्रो एमटी भाइ, एमटी भाइलाई चाहिँ ऊ चाहिँ हाम्रो एमटी भाइ, एमटी भाइ हुनुहुन्छ। एमटी भाइलाई तपाईँहरूले प्लिज लाइक सब्सक्राइब सेयर गरिदिनु पऱ्यो। एमटी भाइ, एमटी भाइलाई, हाम्रो एमटी भाइ हुनुहुन्छ। तपाईँले अहिलेदेखिको भ्लग होइन तर धेरै वर्ष पहिलादेखिको भ्लगहरू, अर्ग्यानिक भ्लग हेर्नु मन छ भने हाम्रो एमटी भाइको च्यानलमा गएर हेर्न सक्नुहुन्छ। Thank you.
हो, तपाईँले राम्रो भन्नुभयो र तपाईँहरूले राम्रो सुन्दै हुनुहुन्छ। जानुहोस् है, चेक गर्नुहोस्। लगभग हामी चाहिँ अब
उयो यस्तो लाग्यो
यो डाँडाको टुप्पो टुप्पोमा आइपुग्यौँ है। मेरो विचारमा अलिकति उता हिँड्नुपर्छ होला जस्तो लाग्छ क्या अझै। अनि है यहाँ पछाडि देख्नुभएको चाहिँ अर्को डाँडा हो।
त्यो सिधै होला
हामी चाहिँ डाँडाको टुप्पोमा आइपुग्यौँ अहिले है। यस्तो दामी देखेछ है। वेट, यहाँबाट यहीँ रहेछ। हेर्नु यहाँबाट हो, अब यो चाहिँ डाँडा हो, सबै कुराहरू चाहिँ यहाँबाट देख्छ अब है। तर पानी पनि रहेछ त यहाँ त है। यस्तो राम्रो ठाउँ छ। हामी चाहिँ आइपुग्यौँ है। अब यहाँ उता गएर देखाउँछु म अब है। ल, ठाउँ चाहिँ यही हो है।
है, यहाँबाट दामी देख्दो रहेछ।
ठाउँ चाहिँ यही हो, तपाईँहरूले देख्नुभएको है।
यही हो मेन टप होइन।
ल, ठाउँ चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ है। एकदमै खतरा डाँडा रहेछ। हामीसँगै आएको कोइरे दिदीहरू यता हुनुहुँदो रहेछ। यस्तो दामी हेर्नु त, यो चाहिँ एकदमै रमाइलो। यहाँ हेर्नु ताल चाहिँ यस्तो डेन्जर ठुलो ताल छ, हेर्नु होला है, ठुलो ताल छ। अनि डाँडाहरू पनि हेर्नु यता है, डाँडाहरू दिदी यहाँ अगाडि हुनुहुन्छ है। यस्तो यहाँको भाइब्सै छुट्टै छ है, हेर्नु एकदमै राम्रो छ है। ताल त यस्तो झन् डेन्जर दामी रहेछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो राम्रो जग्गामा है आइयो, घुमियो है। अनि यता माथिनिर हाम्रो दाई दिदीहरू हुनुहुन्छ। अझै म चाहिँ अलिकति तल झरेको है। यहाँ हेर्नु यस्तो छ, यहाँबाट चाहिँ भिड रहेछ अब है। कस्तो भिड रहेछ त्यो पनि देखाउँछु म। अनि हेर्नु है, यस्तो राम्रो छ, जता हेऱ्यो त्यतै राम्रो छ क्या। अब जता नि देख्दो यो चाहिँ 360 रहेछ क्या है। एकदमै राम्रो छ, राम्रो देखिया छ है, राम्रो ठाउँमा।
यता पछाडि देख्न सक्नुहुन्छ यस्तो दामी हिमालहरू छ, ए के भन्नु डाँडाहरू छ क्या। अनि होइन यता फेरि बस्तीहरू छ क्या, यता हेर्नु यो तल होइन यस्तो बस्ती छ क्या, यस्तो जग्गामा धरी बस्ती छ, घरहरू यस्तो दामी छ कि एकदमै टिपिकल घरहरू छ क्या फेरि है, पुरानो के पुरानो कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँको घरहरू चाहिँ चेन्ज नहुने रहेछ क्या, चेन्ज नहुने रहेछ क्या, भन्नाले पहिला जस्तो छ त्यस्तै क्या सबै घरहरू है, त्यस्तै रहेछ जे होस् होइन। म चाहिँ अलिकति तल गएर देखाउँछु तपाईँहरूलाई है, यो तल चाहिँ कस्तो छ भनेर चाहिँ है। हामी चाहिँ तलैबाट आएको खासमा चाहिँ है, ढ्याङ यस्तो दामी छ हेर्नु। ए हाम्रो कार पनि ट्याक्कै देख्दो रहेछ यहाँबाट। उ त्यो तल रातो ब्ल्याक एन्ड ग्रे कलरको छ नि होइन, ग्रे कलरको चाहिँ हाम्रो कार हो है। अनि हामी चाहिँ यही बाटोबाट आएको, यो तल बाटो छ, बाटोबाट आएको है। ऊ त्यहाँ हाँसहरू हिँडिरहेछ, अलिक देख्नु भएन होला है। पारिबाट गाडीहरू हिँडिरहेछ ऊ है। यस्तो दामी देखेछ हेर्नु त, ओहो नि लौ, यस्तो दामी देखेछ हेर्नु। उतापट्टि बस्ती छ, यहाँ डाँडा छ है, डाँडै देखेछ, यस्तो दामी छ हेर्नु है। यहाँ माथि फोटोसुट हुँदैछ है, यस्तो दामी देखेछ। कस्तो देखिएछ म है, राम्रै देखिएछ जस्तो लाग्छ के अरे है। महिमाले यहाँ तल ढल्ला यार, फेरि तलबाट त यहाँबाट खस्यो भने त फेरि डाइरेक्ट तल रहेछ है। कस्तो राम्रो छ के, ए हावाले झन् कस्तो उडाइदिएको यार, हिरो देखिएछ त कस्तो। साँच्चै नै यो ठाउँ चाहिँ एकदमै राम्रो छ है, यस्तो राम्रो छ हेर्नु।
कसैले कसैले यता हेर।
है यहाँ चाहिँ युमा दाइ फोटो खिच्दै हुनुहुन्छ। अनि है यस्तो राम्रो जग्गा छ। चरा हेर्नु न, चरा यहीँ, चरा यहीँ हेर्नु न, मेरो टाउकोमै बसेछ यसरी क्या, ट्याक्क मेरो टाउकोमा बसेछ कि चरा। फेरि यहाँ फेरि दाइले चाहिँ फोटो खिच्दै हुनुहुन्छ, यहाँबाट फोटो खिच्दै हुनुहुन्छ दाइले।
यस्तो हात त्यस्तो गर, दुइटै माथि उता फर्केर हात दुइटै माथि।
एकदमै राम्रो ठाउँ छोडेर जान लागेको हेर्नु है, त्यही हो, राम्रो छ ठाउँ है, जग्गाहरू पनि एकदमै राम्रो छ। अब लाग्नुपर्छ, हामी तल जानुपर्छ। अघि कार देख्नुभयो नि होइन, त्यही कारमा चाहिँ, कारको छेउमा चाहिँ हामी जानु छ है, त्यही हो। अरू चाहिँ
हामी
अनि यसको अन्त चाहिँ युमाले गर्ने भयो त।
हालेलुया।
महाजी पवित्र धन्यवाद चढाउँछु प्रभुजी।
2 3। मङ्गल उफ्रे।
हामी चाहिँ अब तल झर्दैछौँ है, तल झरिरहेछौँ हाम्रो। अब चाहिँ हामी तल झर्दै हौँ। पछाडि आउँदै हुनुहुन्छ दिदी, दाई पनि आउँदै हुनुहुन्छ। चाउचाउ खाएको हामीले।
अनि मङ्गलले चाहिँ मजाले चाउचाउ खाँदैछ, क्रुम क्रुम गर्दै।
धन्यवाद।
यता पनि अर्को क्रुम क्रुम गर्दै, आम क्रुम। ल भाइ।
युमा न बाबु। अघि पानीको बोतल खै
सक्यो।
पानी
सरासर हिँडेको त आधी घन्टामा त आधी नै छ।
हामी त्यो छ नि कहिलेकाहीँ प्रिमेच्योर कुराहरू भन्ने कुरा, अकस्मात भन्ने कुरा चाहिँ जसले पनि आइपर्छ कि सर। अनि हामीले चाहिँ गिल्टी फिल होइन, तर रिसेन्टली।
हामी चाहिँ तल झरिराखेका छौँ। मैले चाहिँ तिनवटा लट्ठी भाँचेको थियो, एउटा मैले लिइराखेको छु, दुईवटा चाहिँ, एउटा चाहिँ सुवर्ण दाईलाई, एउटा चाहिँ सीमा दिदीलाई दिएँ मैले। अनि उहाँहरू चाहिँ त्यहाँ सरोज दाईसँग बोल्दै हुनुहुन्थ्यो है, त्यस कारणले म अलिकति छिटो पनि आएँ। अनि युमा दाई र के भन्छ अरे आलोक ब्रदर चाहिँ अघि नै अगाडि जानुभयो है। यस्तो उकालोमा झर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ है। जस्तै हामी हाइकिङहरू हिँड्दाखेरि होइन, ओह्रालो झर्दाखेरि चाहिँ एकदमै सबभन्दा एक्सट्रिमली गाह्रो भनेको चाहिँ ओह्रालो झर्ने बेलामा हो है। किन भन्दाखेरि चाहिँ उकालो चढ्दाखेरि हाम्रो इनर्जी लेभलहरू होइन करिब करिब सकिएको हुन्छ क्या। जस्तै हामीले धेरै फोर्स लगाएर हिँडेको हुन्छौँ होइन, हिँडिराखेको हुन्छ, त्यसले चाहिँ हाम्रो इनर्जी लस भइराखेको हुन्छ। अनि माथि पुगेपछि चाहिँ इनर्जी सकिन्छ होइन। अनि तल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो इच्छा चाहिँ तल यस्तो यस्तो ओह्रालो त हो, झ्याङझुङझुङ दौडेर आइदिउँ भन्ने हुन्छ होइन, तर त्यो हुँदैन क्या। सबभन्दा गाह्रो भनेको ओह्रालो झर्ने बेलामा हुन्छ क्या। किन भन्दाखेरि चाहिँ अब तपाईँको ओह्रालो झर्ने बेलामा चाहिँ तपाईँको हाम्रो होइन, हाम्रो शरीरको होइन, हाम्रो शरीर यो खुट्टामा डेन्जर प्रेसर पर्छ क्या होइन। हामी उकालो चढ्नुभन्दा ओह्रालो झर्नुमा हाम्रो शरीरमा धेरै प्रेसर परेको हुन्छ क्या। किन भन्दाखेरि हामीले जस्तै मैले यसरी स्टेप डाउन गर्दाखेरि नि हाम्रो शरीरको प्रेसर चाहिँ त्यो खुट्टामा परिहाल्छ, ठिक छ। तर एट the same time होइन, हामीले एनदर इनर्जी पनि हामीले फोर्स लगाइराखेको हुन्छ क्या। त्यो इनर्जी लगाएर चाहिँ अझै झन् हाम्रो फुटलाई चाहिँ प्रेसर धेरै दिइराखेको हुन्छ क्या है। त्यस कारणले गर्दा हाम्रो फुटमा चाहिँ डबल इनर्जी चाहिँ त्यहाँ, डबल प्रेसर चाहिँ त्यहाँ प्रड्युस हुन्छ क्या। त्यस कारणले गर्दा हाम्रो फुटमा चाहिँ त्यति प्रेसर पर्न जान्छ। अनि हामीलाई झन् लो के भन्छ इनर्जी फिल भएर चाहिँ सबभन्दा गाह्रो हुने भनेको त्यो हो है। त्यही भएर चाहिँ सो हामी तल झर्दाखेरि चाहिँ खुट्टा दुख्नुको कारण त्यो हो है। अब यतिखेर चाहिँ हामीले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले चाहिँ दौडिनु हुँदैन, झन् बिस्तारै हामीले चाहिँ है सुरुदेखि नै हामीले बिस्तारै माथिबाट झर्ने बेलादेखि नै बिस्तारै हिँड्यौँ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ क्या, बेस्ट। अर हामीले यस्तो एउटा लट्ठी लियो भने चाहिँ जस्तै हाम्रो धेरै शरीरको हाम्रो प्रेसर चाहिँ यो लट्ठीले धाम्छ क्या, आधाभन्दा प्रेसर चाहिँ यो लट्ठीले धाम्छ। सो हाम्रो खुट्टामा चाहिँ त्यति धेरै प्रेसर पर्दैन है। अनि अर्को कुरा चाहिँ हामीले इनर्जी, अब हामीलाई चाहिने भनेको इनर्जी हो। त्यो इनर्जी भनेको हाम्रो खानेकुराबाट हो। सो हामीले चाहिँ खानुपर्छ क्या, खानेकुरा चाहिँ अलिकति खानुपर्छ। अझै झन् फास्ट इनर्जी गिभिङ फुड्सहरू होइन, सुगरहरूलाई चाहिँ हामीले खानु, सुगर भएका चिजहरू चाहिँ खानुपर्छ। तिनीहरू चाहिँ छिटो चाहिँ त्यो के हुन्छ डाइजेस्ट भइदिन्छ नि त होइन, ग्लुकोजमा चेन्ज भइहाल्छ क्या। त्यस कारणले गर्दा सो म यही उस गर्छु, यस्तो हाइकिङहरूमा हेर्दै हुनुहुन्छ भने उकालो चढ्नुभन्दा ओह्रालो झर्न गाह्रो हुन्छ। सो तपाईँले इनर्जी बचाइराख्नुपर्ने हुन्छ। यस्तो स्टिकहरू लियो भने एकदमै सजिलो हुन्छ र सेम रेसियोमा चाहिँ तपाईँ हिँड्नुपर्ने हुन्छ क्या। हामी चाहिँ अब कहिले कहिले स्टेप ठुलो छ भनेर ढ्याङ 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 हिँड्छौँ क्या, त्यो पनि गर्नु हुँदैन है। त्यो स्टेप तल झर्दै गर्दा नि हाम्रो फुटमा नि धेरै के प्रड्युस भइराखे, धेरै प्रेसर त्यहाँ एक्जर्ट हुन्छ क्या है। अनि त्यस कारणले गर्दा हामीलाई झन् गाह्रो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जस्तै हाम्रो अब यसरी झर्दै गर्दा नि, फुट तल झर्दै गर्दा नि ग्राभिटी भन्ने कुरा पनि हुन्छ नि त होइन। ग्राभिटीले झन् तल तानिराखेको हुन्छ अरे हुन्छ क्या। त्यस कारणले पनि झन् बढी चाहिँ हाम्रो फुटमा चाहिँ प्रेसर चाहिँ एक्जर्ट हुन्छ होइन, प्रेसर पर्न जान्छ क्या। त्यस कारणले झन् हाम्रो फुटलाई चाहिँ त्यसरी चाहिँ हाम्रो खुट्टा दुख्छ क्या है, त्यसरी झन् इनर्जी लस हुन्छ। सो तपाईँहरूले बुझ्नु सक्नुभयो होला, हाइकिङ हिँड्दै गर्दाखेरि चाहिँ यो तरिकाहरू अपनायो भने चाहिँ मेबी है अलिअलि चाहिँ तपाईँको लागि सहजीकरण हुनसक्छ है। अनि अर्को कुरा चाहिँ मैले यो लट्ठी चाहिँ फालिदिन लागेको। अब चाहिँ हामी नियरली आइपुग्यौँ है। किन भन्दाखेरि चाहिँ लट्ठी चाहिँ अब यो यस्तो जग्गाहरूमा चाहिँ अब लट्ठी लिएर हिँडिराख्यो भने चाहिँ अलिकति यहाँको त्यो मान्छेहरूले अलिकति नराम्रो भन्न सक्छ है। त्यही छ। अब चाहिँ म उता पुगेपछि बल्ल देखाउँछु है। हामी गएर आएको ठाउँ चाहिँ त्यो है, हामी गएर आएको डाँडा चाहिँ त्यो हो। अनि हाम्रो कार चाहिँ त्यता छ है। लिटरली हामी चाहिँ यो we are at road है। अब चाहिँ हामी चाहिँ अब त्यहीँ हो। त्यसपछि चाहिँ हामी ड्राइभिङ गरेर जानुपर्छ। दिदी र दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यहाँ आइपुग्यो झन्डै झन्डै है। ओके है, हावा मिठो चलि तपाईँले देख्न सक्नुहुन्छ है। हामी चाहिँ अब हाम्रो यात्रा फेरि पनि सुरु भएको छ। हामी चाहिँ अब फर्किँदैछौँ। अनि हामी चाहिँ अब फेरि पनि हामी आफ्नो घरतिर लाग्दैछौँ। हुन्छ, सबैजनाले भिडियोलाई हेरिराख्नु भएको छ। म आशा गर्छु सबैजनाले चाहिँ एकदमै एकदमै खुसी साथ मेरो भिडियो हेर्दै हुनुहुन्छ। अनि अब अझै पनि राम्रो राम्रो ठाउँहरू त छ है। तपाईँ हाम्रो पारी यता हेर्नुभयो भने अलि राम्रोसँग देखिए होइन त्यहाँ, तर यो पारी चाहिँ यो छेउमा चाहिँ एकदमै राम्रो अघिको तलाउ है छ, ताल छ है। अनि ट्याक्क यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नेपालको जस्तै छ क्या, रोडहरू नमिलाएको, त्यो नमिलाएको होइन। अनि त्यसपछि रोड पनि साँघुरो होइन, अनि त्यसपछि वरिपरिको घाँस पनि नकाटेको क्या। अनि त्यो हुँदाखेरि चाहिँ ट्याक्क नेपालकै भाइब्स आउँछ। मेरो साथीहरूले बुझ्नुहुन्छ होला है। ठिकै छ। अहिले चाहिँ हामीहरू अझै यात्रा अझै कन्टिन्यू नै छ। राम्रो चिजहरू राम्रो ठाउँहरू देखियो भने त्यो भिडियोमा हामी जोड्ने नै छौँ है। अहिलेको लागि चाहिँ हामी अब चाहिँ एकछिनको लागि हामी ब्रेक लिन्छौँ। भेडा त्यहीभित्र हो।
राति त्यहीभित्र राख्ने।
पानी तिनीहरूलाई पानी आयो भने त झन् रमाइलो गर्छ तिनीहरू त।
भेडाहरू?
अँ।
त्यही हो?
अँ, भेडा त त्यस्तो चिज हो। बाख्राहरू क्या? अँ, बाख्राहरू पानी
टन्नै भेडा छ त्यहाँ। यति धेरै बनाइरहेछ त।
बाख्राहरू चाहिँ होइन नि त, यो सबैमा राखिन्न नि अहिले। कहिले कुन ठाउँमा राख्छ, कहिले कुन ठाउँमा राख्छ कि त्यस्तै राखिदिन्छ। हजुर, अब के गर्ने अब ठाउँ त मेरै
टावरै नदिँदो रहेछ दाइ, अरू त सबै ठिकै हो।
होइन, मलाई टावरको सरोकार होइन
फोनको टावरै नदिएपछि त अनि त्यो त 60% त त्यहीँ उसो भइहाल्यो नि, रिजेक्ट भइहाल्यो नि।
त्यो पनि तपाईँको त्यो विचार पनि एकदमै राम्रो हो।
फोनको टावरले नै बिगारेको।
होइन दाइ, म हजुरलाई होइन अरू कसैलाई नगरे पनि हजुरलाई म टेलिफोन लाइनमा गएर धरी मेरो दाइको
परेवाको खुट्टा बाँधेर भए पनि
मेरो दाइलाई चाहिँ मेरो दाइ कस्तो हुनुहुन्छ, तपाईँको पारिवारिक अवस्था कस्तो, बच्चामा हाम्रो यो गीतले होइन परमेश्वरको महानता होइन, परमेश्वरको क्यारेक्टरलाई कस्तो दामी बयान गरेको नि है।
चरित्रलाई क्या, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ क्या।
यो गीतको बिट पनि अलिक अफ छ कि दाइ है?
हजुर।
अफ बिट जस्तो छ कि यो है, यो गीतको बिट। ओ क्या मजा क्या।
ऊ त्यो नेसनल पार्क छ नि।
पारीको।
है।
ए, त्यो के अरे, रोशन भाइ पनि हेप्जीमै रहेछ है पछि त।
अँ।
मलाई रोशन भाइ को जस्तो लाग्छ थाहा छ?
को जस्तो?
के छ?
सामल।
सांसदमा छ अहिले एउटा।
हजुर?
सांसदमा छ कि एकजना।
सांसद।
माननीय छ कि एउटा।
पार्लियामेन्ट मेम्बर रे।
को रहेछ र मैले त?
नेपालको।
को छ त्यस्तो?
टक्क निद्रा पुऱ्याइदियो।
म सुतेको।
अनि निश्चल दाई भन्नु, निश्चल भाइ होला है, मेरो त भाइ पर्छ होला मेरो विचारमा।
कति वर्ष भयो?
भाइ नै पर्छ। म त अब बुढो भइसकेँ।
डाइरेक्ट भाइ हो क्या, त्यस्तो कुरामा चाहिँ कन्फ्लिक्ट नै होइन।
के? हामी चाहिँ अब निश्चल लामिछाने है। हामी चाहिँ यता के भन्छ अरे, लेक डिस्ट्रिक्टमा आएका थियौँ। अनि एकदमै यो यस्तो राम्रो अपर्च्युनिटी है। मैले देखिसकेँ, त्यही भएर चाहिँ उहाँको नाम लिनु लागेको खास।
त्यो देखेर मात्रै चिन्नु भएको?
खासमा चाहिँ मलाई थाहा थिएन, तर दाइले भर्खरै भन्नुभयो है। अनि उहाँ हाम्रो निश्चल ब्रदर हुनुहुन्छ।
हजुर, जय मसीह।
जय मसीह, जय मसीह। उहाँ चाहिँ एकदमै युट्युबर हुनुहुन्छ है।
युट्युबर पहिला पहिला चाहिँ हो, अहिले त त्यस्तो।
कुरिन्टार भन्नुभयो।
कुरिन्टार, हजुर।
कुरिन्टार भनेको चाहिँ तनहुँ?
तनहुँ परेन, यता मनोकामना केबल कारनिर।
ए अँ।
त्यसको वरिपरि। मासु लभर।
मासु लभर।
प्रसन्नहरू भनेपछि चाहिँ चिन्नुहुन्छ।
ए, अनि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद।
एकदमै स्वागत छ जहिले पनि, जहिले आउनुहुन्छ प्लिज आउनु होला घुम्नलाई है। म
Every day आउनु।
आउनु, सँगै भ्लग गर्न जाउँला अझै।
अब युके जस्तो ठाउँमा यस्तो खानेकुरा, हामीलाई चाहिँ यस्तो स्वागत गर्नुभएको छ है। अनि हामी बाटोमा, खासमा त अब बाटोमा हुँदै आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई welcome गर्नुभयो। दाइ दिदीहरूले चिन्नु हुँदो रहेछ। अनि हाम्रो यतानिर अब पहाड भत्काउनलाई चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। भोक लाग्यो भन्दै हुनुहुन्छ फेरि है उहाँहरू चाहिँ। मलाई चाहिँ, म र दिदीलाई चाहिँ भोक लागेको छैन।
भने मैले कहिले भने, कहिले भने?
अनि अर्को कुरा चाहिँ हाम्रो ब्रदरको च्यानल चाहिँ मासु लभर्स।
हजुर, मेरो चाहिँ नाम निश्चल भयो, निश्चल एलएमसी, तर जस युट्युबमा मान्छेले अलिअलि चिन्नु भएको चाहिँ मासु लभरबाट, उता प्रसन्नबाट।
ए।
प्रसन्न लामा।
प्रसन्न लामा भन्ने त्यो के भन्छ अरे, भर्खरै भर्खर बिहा गर्नुभएको होइन?
अनि त्यो चाहिँ प्रवेश
ए, उहाँहरूको ग्रुपको हो?
हजुर, हजुर।
ए अँ, मैले उहाँहरूको भिडियो चाहिँ हेरिरहेको छु।
मान्छे नचिन्नु भयो अरे, भिडियो मात्रै हेर्नु भएको।
नाम नचिने।
मैले त्यो उहाँहरूको भिडियोहरू चाहिँ हेरिरहेको छु।
ए हजुर, उही ग्रुपको चाहिँ हो।
ए।
त्यही ग्रुपको भएर न त सकिँदैन। त्यहाँ छ प्रसन्नहरूको फोटोमा माथि।
हजुरहरूले सुनिसक्नुभयो होला, मेरो मुखबाट सुन्नै परेन अब है। दाइ अब त्यत्तिकै मुसु मुसु हाँस्दै हुनुहुन्छ, तर दाइको मुस्कान चाहिँ आज।
म किन मुसु मुसु हाँस्नु? मलाई चाहिँ अब मैले इन्ट्रोड्युस गर्नु पऱ्यो भने मेरो भाइहरू हो होइन, तिमीहरू जस्तै भाइहरू चाहिँ भाइहरू हो, सबै भाइहरू।
नोट छैन, लेख्नुपर्ने थियो है। हुन्छ, धन्यवाद है। हामी यो घरमा आएर यस्तो अब तर welcome.
Blessed भएको छौँ हामी, आशिष बोल्छौँ यो घरमा पनि। जसले चाहिँ साँच्चै नै एक गिलास पानी दिए पनि त्यो ठुलो कुरा हो होइन।
हजुर।
सीमा दिदी यो सुँगुर नछोको है।
हो नि, त्यो त हाम्रो दिदीलाई चाहिँ खाना आइसक्यो तर
मलाई बङ्गुर नछोको खाना बिचरा छुट्टै ल्याइदिनु भएको।
होइन तर यो त अलिकति भएन जस्तो लाग्यो दिदी, हजुरलाई मात्रै पहिला सुरुमा।
सुँगुर नछोको के भन्नाले अब मैले बङ्गुर खाँदैन, त्यही भएर बिचरा I really respect होइन।
मलाई अलि एलर्जी हुन्छ बङ्गुर, त्यस्तो उसमा खानिँदैन, मलाई खाने अगुवाई
हामीले चाहिँ बङ्गुर खाने हो।
सायद त्यस्तै लाग्यो, अलिकति तालमाल हेर्दाखेरि तिमीले बङ्गुर नै लाग्यो।
ब्याट्री हेल्थ कति छ अब?
हुन्छ, धन्यवाद। यो चाहिँ अलिकति अब फनको लागि भयो है, तर हामीलाई चाहिँ जस
80 समथिङ। मैले त 80 समथिङ चाहिँ छ। तर म एकदम टेपमा चलाउँछु नि आजकल।
यो अवस्थामा चाहिँ यसरी चाहिँ हामीलाई welcome गर्नु है।
म यो त खासमा मेरो
यो घर चाहिँ एकदमै हामी प्रभुमा रहेर चाहिँ हामी
थकाली भन्छ भाइले।
पब्जी खेलेर हो
आशिष बोल्छौँ यो घरमा है।
पब्जी खेल्थ्यो।
एकदमै प्रभुको हृदय भएका मानिसहरू बसिराख्नु भएको छ। अझै हामी चाहिँ के भन्छौँ, एकदमै यो घरमा चाहिँ आशिष बोल्छौँ।
सोध्नु पर्ला नि एकचोटि।
अरू त अब त्यस्तो भावुक कुराहरू मलाई गर्न आउँदैन। ठिकै छ, अब हामी खाना खान्छौँ, खाना अलिअलि देखाउँछौँ।
राम्रो छ।
हात धोएर खान्छु।
दाइ हजुर रिसाउनु त भएन नि, मैले यस्तो फनको लागि भनेको दाइ है।
म किन होइन होइन,
केही रिसाएको छैन त्यस्तो न।
तिमी
म चाहिँ रिसाएको छु है, तर है मलाई चाहिँ म चाहिँ रिसाएको
तिमी फन गर, सबै गर, परमेश्वरको महिमा गर, बस।
त्यही हो नि।
म हात धुन्छु है।
ए हुन्छ, चम्चा चम्चा नि छ ल।
फन त गर्नु पऱ्यो नि।
बाबु म चम्चाले कति धेरै भात बनाएको छ बिचरा एन्जेला बहिनीले।
के
कति खान्छ बाबु?
उहाँ पनि तामाङ हो, एन्जेला बहिनी तामाङ।
अलि यता ल्याउ त बाबु।
ए म
एन्जेला बहिनी चाहिँ तामाङ हो दिदी।
एन्जेला तामाङ,
म पनि तामाङै हो नि, तर
ए
एन्जेला तामाङ हो।
ज्वाइँ
ए
भयो हुन्छ दिदी, भयो म अहिले हाल्छु।
तामाङ।
भयो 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 दिदी भयो।
निश्चल र म चाहिँ एउटा एउटै छ अब।
छोड्छु ल, प्रार्थना गरौँ ल।
ल प्रार्थना गरौँ। आले नै हो हजुर,
आले नै हो,
बस्नु।
म लेमन होइन,
आले भनेर जानिसकेछ
नाना र आले बस्छन् है।
लेमन Lemon.
हो।
Thank you.
बिचरा यो पछाडिको हो।
ए होइन, म त त्यस्तै मनपर्छ कि, त्यही भएर दिइहाल्नु यो भाइ।
कविता आऊ यो हालेर खाउँछ
ए हुन्छ दिदी, ल म ग्रेभीसँग खाँदै गर्नु।
हो। ल खाइ है, धन्यवाद
हस्।
म लिएँ है।
प्रभु।
त्यो भइसकेपछि फेरि एकदम सजिलो छ म्यारेज फेरि।
हो नि, हो नि, इम्पोर्टेन्ट छ। अब कहिलेकाहीँ यहाँ छोरा मान्छेहरू आँगन त्यस्तै हुन्छ, म चाहिँ यहीँ राख है हुन्छ हुन्छ गर्छ, त्यो म चाहिँ उता फालिदिरहेको हुन्छ, त्यही कुराले इरिटेट हुन्छ होइन।
दाइको कहानी सुनाएर
अनि फेरि यस्तो सोच्दा परमेश्वरले मलाई यो गर्नलाई बोलाउनु भएको हो भनेर त्यो सानो कुरामा नि के, त्यही सानो कुराले फेरि यस्तो ठुलो बनाइन्छ। टुथपेस्टको कुराले मान्छे डिभोर्स गर्छ, खास टुथपेस्टले होइन नि, त्यो एभ्रिडेको कुरामा इरिटेट हुन्छ त्यस्तै हुन्छ।
मलाई त्योसँग बस्न मन लागेर।
हामी चाहिँ।